अभिवादन। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
सरकारको दीर्घकालीन लक्ष्य पूरा गर्न निजामती कर्मचारीले दृढताका साथ काम गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। निजामती सेवा विधेयकमा ट्रेड युनियन अधिकार कटौती नभएको स्पष्टोक्ति।
ट्रेड युनियन अधिकारको भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन गरिएको छैन।
बाह्य लगानी भित्र्याउन नेपालमा छिट्टै लगानी शिखर सम्मेलन गर्ने सरकारको तयारी। नेपालमा आर्थिक वृद्धि बढाउने संकेतहरू राम्रा देखिएको उल्लेख। देशको परिवर्तनको रक्षा माओवादी केन्द्रको नेतृत्वले मात्र गर्न सक्ने सरकारका गृहमन्त्रीको भनाई। सबै खाले प्रतिगमनलाई असफल पार्न माओवादी नेतृत्व सफल हुने उल्लेख।
जसले नेपालमा संघीयता, गणतन्त्र, समावेशीकरण ल्याउनलाई मुख्य र निर्णायक भूमिका खेलेको हाम्रै पार्टी हो।
र करिब 61 किलो सुन तस्करी प्रकरणमा राजनीतिक नेतृत्वभन्दा मध्यम स्तरका नागरिकको संलग्नता पुष्टि हुँदै गएको सीआईबीको दावी लगायतका सामग्री लिएर उपस्थित भएका छौँ।
आजको कार्यक्रम सुरु गरौँ। सरकारको दीर्घकालीन लक्ष्य पूरा गर्न निजामती कर्मचारीले दृढताका साथ काम गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले लिएको दीर्घकालीन लक्ष्य हासिल गर्न निजामती प्रशासनले सरकारलाई दृढताका साथ सहयोग गर्नुपर्ने बताउनु भएको छ। अहिलेको व्यवस्था निर्माणमा निजामती प्रशासनको भूमिका उल्लेख्य रहेको बताउनुभएका प्रधानमन्त्री प्रचण्डले सेवा प्रवाहमा निजामती प्रशासनले नतिजामुखी भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै निजामती प्रशासनमा गुणात्मक परिवर्तन गर्न आवश्यक रहेको बताउनुभएका प्रधानमन्त्री प्रचण्डले संघीय निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरिएको स्पष्ट पार्नुभयो। थप सामग्री सहित सहकर्मी हरि रिमाल।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले लिएको दीर्घकालीन लक्ष्य हासिल गर्न निजामती प्रशासनले भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको छ। निजामती प्रशासनले सामाजिक न्याय, सुशासन र समृद्धिको दीर्घकालीन लक्ष्य हासिल गर्न राजनैतिक मार्गदर्शनमा रही काम गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको जोड छ। सरकारको सफलता निजामती प्रशासनसँग जोडिएको बताउनुभएका प्रधानमन्त्री प्रचण्डले राज्य सञ्चालनदेखि विकास निर्माण, सेवा प्रवाह र संक्रमणकालीन व्यवस्थापनमा निजामती प्रशासनले नतिजामुखी भएर काम गर्नुपर्ने उल्लेख गर्नुभयो।
सामाजिक न्याय, सुशासन र समृद्धिको दीर्घकालीन लक्ष्य हासिल गर्न निजामती प्रशासनले राजनीतिक मार्गदर्शनमा रही काम गर्नु पर्दछ। निराशा चिर्दै जनतामा आशाको नयाँ रक्त सञ्चार सहित राष्ट्रको मुहार फेर्ने यस अभियानमा निजामती कर्मचारीहरूको मन, वचन र कर्मले दृढतापूर्वक क्रियाशील रहने विश्वास व्यक्त गर्न चाहन्छु।
अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक रहेको बताउनुभएका प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक व्यवस्थाप्रति पूर्ण रूपमा प्रतिबद्ध हुन आग्रह गर्नुभएको छ।
अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक छ। यसका लागि संघीय लोकतान्त्रिक गणतन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेशागत रूपमा दक्ष, सुदृढ, उच्च मनोबलयुक्त, सेवामूलक, उत्तरदायी, व्यावसायिक निजामती प्रशासनको विकासका लागि नीतिगत, कानुनी, संस्थागत, संरचनागत र व्यवहारिक प्रबन्ध गर्नुपर्दछ।
यस्तै प्रधानमन्त्री प्रचण्डले संघीय निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरिएको बताउनु भएको छ।
ट्रेड युनियन अधिकारको कुरा उठ्यो। हामीले अहिले भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन गरिएको छैन। त्यसमा तपाईँहरू निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले यो प्रशासनलाई कसरी बलियो बनाउने भन्ने संहिताबारे भने हामी सबैले विचार गर्नुपर्ने नै छ।
सरकार जनतामा रहेको निराशालाई आशाको रक्त सञ्चार सहित राष्ट्रको मुहार फेर्ने अभियानमा रहेकाले निजामती कर्मचारीले दृढता सहित साथ दिने प्रधानमन्त्री प्रचण्डको विश्वास छ।
सरकारले नेपालमा विदेशी लगानी भित्र्याउन लगानी शिखर सम्मेलन गर्ने तयारी गरेको छ। नेपालमा विश्व बजारका स्थापित कर्पोरेट कम्पनीहरूको लगानी भित्र्याउने लक्ष्य लिएको सरकारले लगानी मैत्री नीति निर्माण गर्ने प्रतिबद्धता जनाएको छ। नेपालमा तुलनात्मक र प्रतिस्पर्धात्मक लाभका क्षेत्रमा लगानीका अवसरहरू रहेकाले नेपालमा लगानी गर्न प्रधानमन्त्री प्रचण्डले आग्रह समेत गर्नुभएको छ। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल लगानीको आकर्षक गन्तव्य रहेको बताउनु भएको छ। आज लगानी बोर्डको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले नेपाल लगानीको प्रशस्त सम्भावना रहेको स्थान रहेको बताउनु भएको हो। नेपालमा तुलनात्मक र प्रतिस्पर्धात्मक लाभका क्षेत्रमा लगानीका अवसरहरू रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। नेपालमा हुने साना ठूला लगानीहरूलाई जोखिम मुक्त गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
Topmost priority to improve investment climate in Nepal. The government is always committed to continuous improvement of the policy, laws, regulation, procedures and institutional arrangement for strengthening business and investment environment.
यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा छिट्टै लगानी शिखर सम्मेलन गर्ने घोषणा गर्नुभएको छ। नेपालमा विश्व बजारका स्थापित कर्पोरेट कम्पनीहरूको लगानी भित्र्याउने गरी लगानी शिखर सम्मेलन आयोजना गर्न लागि अर्थमन्त्री महतको भनाइ छ। नेपालमा आर्थिक वृद्धि बढाउने राम्रा संकेतहरू देखिएको उल्लेख गर्दै अर्थमन्त्री महतले त्यसले मुलुकको आर्थिक गतिविधिले बढावा पाउने विश्वास समेत व्यक्त गर्नुभएको छ।
चाँडै अब एउटा लगानी समिट पनि नेपालमा गर्छौं। त्यसको लागि अब तत्कालै हामी यथेष्ट गृह कार्य पनि सुरु गर्छौं। संस्थिति राम्रो छ, पर्यटक आगमन भइराखेको छ, त्यसले पनि आर्थिक गतिविधि बढाउँछ। हाइड्रो पावरमा एउटा प्रगति लय पक्रिराखेको छ।
नेपालमा पर्यटन, कृषि, जलविद्युत र सूचना प्रविधिको क्षेत्रमा लगानी बढ्ने र बजारको पनि राम्रो व्यवस्था भएकाले यस क्षेत्रमा बाह्य लगानी भित्रिने समेत अर्थमन्त्री महतले बताउनुभयो। उहाँले भारतमा 10,000 मेगावाट विद्युत 10 वर्षमा खरिद गर्ने सम्झौता भएको र चीनमा पनि सरकारले सोही खालको सम्झौतालाई अब छिट्टै अघि बढाउने बताउनुभयो।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत कार्कीले आज मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। प्रदेश नम्बर 1 मा 3 मन्त्री र 1 राज्य मन्त्रीले आज शपथ ग्रहण गर्नुभएको हो। सर्वोच्च अदालतले संविधानको धारा 168 को 3 अन्तर्गत हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएसँगै आजै मन्त्री परिषद विस्तार भएको हो। प्रदेश 1 मा मुख्यमन्त्री कार्कीले तिलकुमार मेन्याबो, एकराज कार्की, 5 कर्ण राईलाई मन्त्री नियुक्त गर्नुभएको हो।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिलेको व्यवस्थाको रक्षा गरेर देशको परिवर्तन माओवादी केन्द्रको नेतृत्वमा मात्र सम्भव भएको बताउनु भएको छ। देशलाई समुन्नत बनाउने काम अन्य दलका तुलनामा माओवादीले गरिरहेको भन्दै प्रतिगमनलाई असफल पार्न पनि माओवादी पार्टीले नै संघर्ष जारी राखेको उहाँले बताउनुभयो। सरकारमा रहेर देशमा सुधारको भूमिका खेल्ने काम माओवादी पार्टीले गरेको गृहमन्त्री श्रेष्ठको भनाइ छ। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिलेको व्यवस्थाको रक्षा गरेर देशको परिवर्तन माओवादी केन्द्रको नेतृत्वमा मात्रै सम्भव भएको बताउनु भएको छ। अन्य पार्टीले भन्दा देशलाई सफल बनाउन माओवादीले महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै प्रतिगमनलाई असफल पार्न पनि माओवादी पार्टीले नै संघर्ष गरेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाइ छ। आज ललितपुरमा आयोजित पार्टी भेलालाई सम्बोधन गर्दै माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका गृहमन्त्री श्रेष्ठले माओवादी पार्टी अरूभन्दा फरक भएको समेत उल्लेख गर्नुभयो।
यो काम सम्पन्न गर्नको लागि हाम्रो पार्टीले नै नेतृत्व गर्नुपर्छ, अरूबाट यो सम्भव हुँदैन। हाम्रो पार्टीले नै यो काम पुरा गर्न किन सक्छ भन्ने हो भने हामीसँग पर्याप्त आधार छ। किन हाम्रो पार्टी नै त्यो पार्टी हो जसले नेपालमा सङ्घीयता, गणतन्त्र, समावेशीकरण ल्याउनलाई मुख्य र निर्णायक भूमिका खेलेको हाम्रै पार्टी हो। त्यसमा कसैले इन्कार गर्न सक्ने स्थिति छैन।
गृहमन्त्री श्रेष्ठले देशमा सुधारको भूमिका खेल्ने पनि माओवादी पार्टी नै हो भन्दै अहिले पनि सरकारमा रहेर सक्दो राम्रो गर्न प्रयत्न गरिरहेको बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसद विघटन गरेर संविधानमाथि प्रहार गरेको बताउँदै माओवादीकै पहलमा व्यवस्था जोगाइएको उल्लेख गर्नुभयो।
सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिकाबाटै चीन भ्रमणमा जाने कुरो प्राविधिक पाटो भएको बताएको छ। आज मन्त्रीपरिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा जवाफ दिँदै सरकारका प्रवक्ता रेखा शर्माले प्रधानमन्त्री अमेरिकाबाटै चीन भ्रमण जाने कुरो प्राविधिक पाटो भएको बताउनु भएको हो। प्रधानमन्त्रीले अमेरिका भ्रमण गर्ने र त्यसपछि चीन भ्रमण गर्ने भन्ने विषय टुङ्गिसकेको उहाँले जानकारी दिनुभयो। शर्माले अमेरिकाबाटै चीन जाने कुरो नितान्त भ्रमणको विषय भएकाले अन्यथा नबुझ्न आग्रह समेत गर्नुभयो। उहाँले भ्रमण कुन उद्देश्यमा पुग्ने भन्ने मात्रै रहेको भन्दै रुटको कुरा प्राविधिक भएको समेत स्पष्ट पार्नुभयो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले जलविद्युत उत्पादन, प्रसारण र वितरणका क्रममा ऐलानी जग्गाबाट विस्थापित हुनेहरूको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। आज आयोजित एक कार्यक्रममा बोल्नुहुँदै ऊर्जा मन्त्री बस्नेतले ऐलानी जग्गामा बसेका परिवारहरू समेत विस्थापित हुने अवस्थामा उनीहरूको जीविकोपार्जनको सम्बन्धमा सरकार सकारात्मक हुने उल्लेख गर्नुभयो। भूमिहीनहरूलाई उनीहरूले भोग चलन गर्दै आएको जमिनबाट हटाउँदा कानुनी कुरा मात्रै गर्न नहुने भन्दै सो विषयलाई व्यावहारिक ढंगले सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। तर भोग चलन गर्दै आएको सो ऐलानी जग्गामा आफूहरूको अधिकार लाग्छ भन्ने ढंगले व्याख्या गर्न नहुने ऊर्जा मन्त्री बस्नेतले बताउनुभयो। उहाँले यस प्रकारको समस्याको स्थायी र दीर्घकालीन समाधान गर्न सरकारले सोचिरहेको प्रश्न पार्नुभएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद करिब 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको अनुसन्धानमा उच्च राजनीतिक नेतृत्वभन्दा मध्यम स्तरका नागरिकको संलग्नता पुष्टि हुँदै गएको पाइएको छ। राजनैतिक वृत्तमा ठूलो हलचल ल्याएको सुन तस्करी प्रकरणमा सरकारले प्रमुख दलका नेतादेखि उच्च तहका व्यापारीसम्मलाई अनुसन्धानको दायरामा ल्याएको छ। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद करिब 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। साउन 2 मा सिनामंगलबाट राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको सुन प्रकरणको अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। सुन प्रकरणमा हालसम्म 27 जना पक्राउ परेका छन्। हिजो मात्र सुन प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 12 जिल्लाका शिवकुमार सर्राफ रहेको केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतले जानकारी दिनुभयो। उहाँका अनुसार सुनचाँदी व्यवसायी समिति 12 का अध्यक्ष समेत रहेका सर्राफलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले गए राति पक्राउ गरेको हो। उनीमाथि तस्करीको सुन बिक्री वितरण गर्ने र भारत समेत पठाउने गरेको खुलेको छ। यसअघि राजस्व अनुसन्धान विभागको टोलीले 18 जनालाई पक्राउ गरेर सीआईबीलाई बुझाएको थियो। सुन तस्करी प्रकरणमा हालसम्म तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङ, याहो पेचिङ सहित 6 चिनिया नागरिक पक्राउ परेका छन्। 61 किलो सुनका मालिक मध्ये याहो पेचिङ प्रमुख रहेको अनुसन्धानबाट खुलेको छ। उनी ठूलो मात्रामा सुनसहित यसअघि भारतमा समेत पक्राउ परेको खुलेको छ। उनीहरू बाहेक एकजना तिब्बती मूलका भारतीय नागरिक र विमानस्थल भन्सार कार्यालयका कर्मचारी सहित 27 जना पक्राउ परेका हुन्। सुन तस्करी प्रकरण उच्च तहका कर्मचारी तथा राज्यका उपल्लो तहमा पुगेका मानिसको संलग्नता बिनै ठूलो मात्रामा सुन तस्करी भएको देखिएको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीले जानकारी दिनुभयो।
प्रमुख राजनीतिक दलहरूले चासो देखाएसँगै टीआरसीमा सहमति जुटाउन संसदीय उपसमिति सक्रिय भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन थप 7 दिनको समय पाएको संसदीय उपसमिति सक्रिय भएको हो। अनौपचारिक छलफलमा रहेका समिति सदस्यहरू आइतबार औपचारिक छलफलमा जुट्ने भएका छन्। आइतबार बस्ने बैठकले प्रतिवेदन लेखनको कार्य सुरु गर्ने सांसदहरूले बताएका छन्। यसअघि संसदीय उपसमितिले विभिन्न सरकारवाला पक्ष र विधेयकमाथि संशोधन दर्ता गर्ने सांसदहरूसँग छलफल गरेको थियो। पछिल्लो पटक उपसमितिको म्याद 7 दिन थपिएको छ। भदौ 19 गते बसेको समिति बैठकले 7 दिनको म्याद थपेको थियो। जेठ 5 गते गठित उपसमितिलाई सुरुमा 21 दिनको समय उपलब्ध गराइएको थियो। समय अपुग भएको भने असार 5 गते 15 दिनको म्याद थप गरिएको थियो। अझै प्रतिवेदन लेखनको कार्य सुरु गर्न नसकेको भन्दै उपसमितिले समय माग गरेपछि 7 दिन समय थपिएको थियो। थपिएको समयभित्र उपसमितिले आफ्नो प्रतिवेदन समितिमा पेश गर्ने गरी गृह कार्य अघि बढाएको उपसमिति सदस्यहरूले बताएका छन्।
हवस् त, यिनै विषयका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी निर्मला घिसिङ र हरि रिमालसँगै कार्यक्रम संयोजक म सागर पन्त बिदा हुन्छौँ। नमस्कार।